दीपक खड्को पक्राउ पर्ने अनि देउपो चाहिँ विश्वव्यापी भ्रमण गरेर हिँड्ने किन? नत्र भने यो भ्रष्टाचारको रामराज्य खडा गर्ने खलनायक भनेकै शेरबहादुर देउपा हो भन्ने, उनकी स्वास्नी हुन् भन्ने कुरा कसलाई थाहा छैन? सुनेअनुसार भुटानीमा अहिलेका जो अख्तियार प्रमुख बाल छन् उनको नाम छ र अब त्यो फाइल पनि खुल्दैछ भन्ने छ। अदालत, प्रहरी, प्रशासन, विश्वविद्यालय जम्मै चाहिँ सत्ताधारी दलले क्याप्चर गरिदियो र आफआफ्ना चाहिँ भक्त चट्टाबट्टाहरू त्यहाँ भर्ती गर्ने, होइन भने ती पदहरू चाहिँ बजारमा लिलाम बडाबड गरेर चाहिँ बेच्ने, यो गरियो। त्यो गरेपछि आजको दिन आएको छ। होइन भने यो त उनीहरू टिक्न सके भने उनीहरू पेलाइमा पर्छन्, टिक्न सकेनन् भने यिनीहरू जेल जान्छन्, कथा त दोहोरिन्छ नि, के हुन्छ त अरू?
फेरि प्रधानमन्त्रीलाई पहिलोपटक यो मुद्दामा यसरी समाउनु पहिलोपटक भनिएको छ इतिहासमा। सुदन गुरुङ गृहमन्त्री हुँदै मान्छेले आश्चर्य मानेका थिए, तर हजुरले भनेको थियो आश्चर्य मान्नु पर्दैन भनेको थियो। यो लाइन अगाडि बढ्यो क्या आज खड्कासम्म पुग्दाखेरि। अब यसले कस्तो रूप लिएर मेन कुरा राख्छ?
भने यो त उनीहरू टिक्न सके भने उनीहरू पेलाइमा पर्छन्, टिक्न सकेनन् भने यिनीहरू जेल जान्छन्, कथा त दोहोरिन्छ नि, के हुन्छ त अरू?
फेरि
त्यसकारण मैले भने विधि सम्मत गर्नु, डाइजेस्टिभ गर्नु, किनभने राज्य सत्ताको चरित्र त निरङ्कुश हुन्छ, दमनकारी हुन्छ। किनभने त्यो भनेको विरोधी वर्गको दमन गर्नको लागि परिकल्पना गरिएको साधन हो। राज्य भनेको के हो त? राज्य भनेको आफ्ना शत्रुहरूलाई कज्याएर महाभारतको युद्ध किन भएको थियो? राज्यको लागि त भएको थियो नि। त्यत्रो महाभारत भयो, त्यतिका मान्छेहरू समाप्त भए किन? सानो एउटा टुक्रो पाण्डवहरूले भइगयो त सानो 5 गाउँ देऊ न मलाई, हामी त्यहीँ सुती खेती गरेर बस्छौँ, सक्यो कुरा भन्दा दुर्योधनले भन्दै 5 गाउँ त होइन, म एक चिम्टी पनि दिन्न भने। अब 5 गाउँ दिँदा त्यत्रो महाभारत युद्ध रोकिन्थ्यो भने दिए भइहाल्थ्यो नि, किन नदिया त? त्यस कारण महाभारत युद्ध भयो। रामायणमा एउटै सीताको लागि त्यत्रो लडाइँ भयो, किनभने त्यति बेर चाहिँ कन्या अपहरण गर्ने, श्रीमती बनाउने यो फेज थियो। त्यस कारण राज्यको चरित्र त्यही हो नि। अब अहिले त्यति बेर पनि यिनीहरूले केपी ओलीहरूले पो भयङ्कर ठुलो गल्ती गरे त, त्यति नै बेर बालेन शाहलाई थुन्न खोजेका थिए।
हो
मैले सुनेअनुसार देउपाले मानेका थिएनन् अरे।
भनिएको।
अब अहिले त्यसकारण देउपा अलिकति लिबरल ट्र्याकमा देखिन्छन् नि, दीपक खड्को पक्राउ पर्ने अनि देउपो चाहिँ विश्वव्यापी भ्रमण गरेर हिँड्ने किन? यसरी चिजको खुट्टी देखिन्छ नि त। नत्र भने यो भ्रष्टाचारको रामराज्य खडा गर्ने खलनायक भनेकै शेरबहादुर देउपा हो भन्ने, उनकी स्वास्नी हुन् भन्ने कुरा कसलाई थाहा छैन? जसलाई पनि थाहा छ त्यो कुरा। किन ढिलो भइरहेको?
अब दीपक खड्काको प्रकरण हो भने त उतिर पनि जानु पऱ्यो, झन् ठुलो छ त्यहाँ बुढानीलकण्ठमा।
अनि होइन, त्यो त गइ नै हाल्छ, तर बा जाँदैन कि? किनभने
अब यो अवस्था त जानु पऱ्यो नि त जनताको लागि त, हामीले हेर्दा त के हो,
अब जनताले त्यसरी हेर्ने हो भने त त्यो दीपक खड्काकै पो के होला र गरिबको के गरेछ त्यसले?
पैसा उडेको देखेको डाक्टर साहब खास घरमा
पैसा उड्दै थियो भने त्यसरी हुन्थ्यो होइन।
अझै पनि देउवा कहाँ खोतलिरहेको मान्छे सुन्छ कि भेट्छ भनेर के हो?
त्यो बेकारको कुरा हो। हामीले बरु तत्त्व कुरा गर्नुपर्छ। तत्त्व कुरा भनेको चाहिँ के भने लोकतन्त्रले चाहिँ उसको चरित्र अनुसार चाहिँ चल्नुपर्छ। त्यहाँ चाहिँ राज्यका जति पनि निकायहरू हुन्छन्, नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुसार ती परिकल्पना गरिएको हुन्छ र तिनीहरूले आफ्नै डर्रामा र आफ्नै ट्र्याकमा काम गर्न पाउनुपर्छ। तर दुर्भाग्य यहाँ के भयो भने अदालत, प्रहरी, प्रशासन, विश्वविद्यालय जम्मै चाहिँ सत्ताधारी दलले क्याप्चर गरिदियो र आफआफ्ना चाहिँ भक्त चट्टाबट्टाहरू त्यहाँ भर्ती गर्ने, होइन भने ती पदहरू चाहिँ बजारमा लिलाम बडाबड गरेर चाहिँ बेच्ने, यो गरियो। त्यो गरेपछि आजको दिन आएको छ। होइन भने प्रहरीसँग, सेनासँग, प्रशासनसँग त राजनीति दच्किने हो नि, राजनीतिको केही चल्दैन नि। किनभने राज्यको भविष्य सुरक्षासँग सम्बन्धित व्यवस्थापकीय चाहिँ संरचना हो नि त्यो। त्यो नियन्त्रण र सन्तुलन भने तपाईँले भन्नु हुँदैन। यो राज्यको सुरक्षा कानुन हो, राज्यको भाग्य र भविष्यको कुरा तपाईँले भन्नु हुन्छ भनेर चाहिँ अहिले कुरा आइरहेको छ नि त यही सिडिओले। मैले चाहिँ घुँडामुनि मात्रै गोली चलाउन आदेश, रबरको गोली चलाउने आदेश दिएको हुँ, अरू थाहा छैन भनेको छ। त्यसो भने कसको कारणले घुँडाभन्दा माथि स्टिलको गोली चल्यो त? चाहियो नि त त्यो मान्छे त। त्यहाँ पो खोज्नु पर्नेमा र हतनपत प्रधानमन्त्री पक्ड्ने मिल्दै मिल्दैन नि, कसरी मिल्यो त?
मिल्दैन।
सिधै प्रतिशोध देखियो यहाँ। उनीहरूलाई त प्रक्रिया सङ्गत तरिकाले, किनभने कति हो कति भ्रष्टाचारको फाइल केपी ओलीमाथि चाहिँ ती कम्बोडियाको फाइल भनिरहेछ चाहिँ दुर्गा प्रसाईले, त्यो फाइल के हो? त्यसमा तपाईँले बुझ्नु परेको हुनाले 24 घन्टाभित्र आउनुहोस् भनेपछि त जानु परिहाल्यो नि आफै, किन डङ्का पिट्नु पर्यो? गृहमन्त्रीको के हो त गृहमन्त्रीको कुरा? त्यसो हो भने त भोलि अहिले पनि त राज्य चलाउनु पर्छ। जस्तो हिजो तपाईँले देख्नुभयो मान्छेको रक्तामी टाउको फुटेको देख्नुभयो होइन, त्यो त राज्यको चरित्र हो नि।
देखियो। हो।
अब त्यो मऱ्यो भने हत्याको आरोप लाग्छ लाग्दैन त सुदन गुरुङलाई? त्यो मान्छे मऱ्यो अथवा मारियो भने हत्याको आरोप लाग्छ लाग्दैन त्यो मान्छेलाई? किनभने यो निर्घात कुटपिट इत्यादि गरेको घटना गरेको कति 3 महिना कि 2 महिनाभित्र मऱ्यो भनेदेखि त्यो ज्यान मारे सरह हुन्छ भन्ने कानुनको व्यवस्था छ। के हुन्छ त त्यस्तो बेला? त्यस कारण त्यो त कर्तव्य पालनको सन्दर्भमा भएका कतिपय कुराहरूमा त्यो राजकीय जवाफदेहिताको र राजकीय चरित्रको कुरा हुन्छ, राजकीय धर्मको कुरा हुन्छ। त्यसो भने त न्यायाधीशले कसरी कसैलाई फाँसीको सजाय सुनाउने बदला हुन्छ भने त्यो त न्यायाधीशको चाहिँ त्यो उसको कर्तव्य हो, उसको कर्म हो। त्यो प्रमाणको आधारमा निर्दोष मान्छे पनि पर्न सक्छ कहिलेकाहीँ, तर उसले यो हेर्छ यो हेर्छ, दसी प्रमाण साक्षी इत्यादि हेर्छ, उसले मारेको ठहर्ने हुँदा फाँसी दिने भनिदिन्छ। त्यसो भए कसरी फाँसी दिने त उसले?
तर अब यहाँ सरकारले वाइवाई पाइरहेछ, अहिलेसम्म भएका कुनै पनि आयोगको कारण भएको थिएन, हामीले गरिरहेछौँ, केपी ओलीलाई समात्नै पर्थ्यो भन्ने तल मान्छेले खुसी मनाइरहेछ। यो अवस्थामा गएको छ। सरकार पनि त्यही हिसाबमा आयो, जनताले मत खनाइदिए, यो सरकारले जे गरे पनि ठिक भन्ने हिसाबमा गयो। डाक्टर साहब हेर्दा
अनि त्यसमा त मलाई केही पनि भन्नु छैन। मलाई त्यसमा खालि भन्नु कति छ भने त्यति मात्रै वाहवाही गरौँ जति भोलि आफू खप्न सकिन्छ। यो त सदाकाल त रहँदैन नि त।
सदाकाल रहन सक्दैन यो,
अनि कसरी सदाकाल रहनु? तपाईँ यसैको प्रस्तोता त सदाकाल रहनुहुन्छ भन्ने ग्यारेन्टी छैन छ।
छैन।
तपाईँ चेन्ज हुनुहुन्न, मेरो ठाउँमा अर्को आउन सक्दैन, त्यो त नियम हो नि। तर तपाईँले यस्तो कुरा त्यहाँ बसेर गर्नु पऱ्यो, मैले यस्तो कुरा यहाँ बसेर गर्नु पऱ्यो, जो चाहिँ भोलि पनि मलाई पछुतो नहोस्। ज्ञानेन्द्रले चाहिँ टेकअप गरे, के भयो त? 2 महिनामै गद्दी नै, 2 वर्षमै गद्दी नै गयो। के अर्थ भयो त्यसको? पावर लिए बिचरा, त्यसले के परिणाम दियो त? अब यहाँ पनि यो हर्क बढाइको कुरा होइन, यहाँ पनि एकदम राम्रो के भएको छ भने उच्च तहमा धरपकड भएको छ। प्रधानमन्त्रीलाई कानुनले छुँदैन, मन्त्रीलाई कानुनले छुँदैन, नीतिगत कुरामा कसैको केही चल्दैन भन्ने भाष्य थियो यहाँ। त्यो सब त अब गोलखडी गयो नि। कसैलाई पनि धरपकड गर्न सकिन्छ, कुनै पनि मन्त्री कानुनको नजरमा आम नागरिकभन्दा तल छैन भन्ने कुरा अब पुष्टि भयो। तर यो यी दुईजनालाई मात्रै होइन नि त, भोलि म मन्त्री होला, तपाईँ मन्त्री हुनुहोला, अर्को प्रधानमन्त्री होला, त्यसलाई पनि लागु हुने कुरा हो यो। त्यसकारण मैले भने विधि र प्रक्रिया सम्मत भयो भने बल्ल त्यो चाहिँ अर्थपूर्ण हुन्छ, होइन भने प्रतिशोध मात्रै हुन्छ। अहिले चाहिँ के देखिएको छ भनेदेखि प्रक्रिया अलिकति नपुगेको हो कि भन्ने छ। त्यसमा चाहिँ यी कानुनवेत्ताहरूले विविध कोण जोडकोड राखिदिनाले पनि भएको छ होइन। यो कानुन व्यवसायीले यो भन्छ, यो न्यायाधीशले ऊ भन्छ, महान्यायाधिपतिले त्यो भन्छ, अनि हामी त कन्फ्युजन पर्ने नै भयो नि। हामीलाई त भन्न गाह्रो छ नि त। आम मान्छेलाई एउटै कुरा जस्तो खास गरिकन जेनजी विस्फोटताका जसले चाहिँ अमरत्व प्राप्त गरे त्यो परिवारमा त प्रसन्नता नै छाएको छ। बल्ल हाम्रो बच्चाले चाहिँ आत्माले शान्ति पायो भनेर पनि उनीहरू होइन, उनीहरू भइरहेछ, हो कि होइन?
भनिरहेछ नि त, शहीदका आमाहरू देखिरहेको हो,
अब त्यस्तो त्यो उनीहरूलाई त्यस्तो लाग्नु स्वाभाविकै छ, हो कि होइन?
पायो
अब राज्यको त चरित्र यही हो, यस्ता घटना भोलि हुँदैनन् भन्ने त छैन, अनि फेरि कथा त दोहोरिने हो नि त। जस्तो अहिले नै यी मध्ये एकजना त सांसदै भएकी छिन्, भोलि उनी मन्त्री नै होलिन् र गृहमन्त्री नै होलिन्, अनि आदेश दिने कुरा आयो भने फेरि क्षति त हुन्छ होला नि, के गर्ने त त्यो बेला?
छन्
त्यसकारण संयम कसरी हुन सकिन्छ? वास्तव दोषी को हो? के अधिक बल नै प्रयोग गरिएको हो वा प्रदर्शनकारी तर्फबाट पनि नै लक्ष्मण रेखा चाहिँ भङ्ग गर्ने कुरा भएको थियो कि?
त्यो पो अहिलेको विषयवस्तु भयो त। ठिक त ओली बढ्ता मुख तपाईँ हुनु त्यहाँ, अब त्यसरी पनि बोल्ने हो र एउटा वक्ताले? ओली पक्राउ परे सकिएको नि। यहाँभन्दा एउटा चाहिँ 14 वर्ष जेल बसेको, 2-3 चोटि प्रधानमन्त्री भएको, त्यत्रो पार्टीको अध्यक्ष रहेको व्यक्ति यहाँभन्दा प्रताडित र अपमानित हुने के उपल्लो स्पेस हुन्छ र? यही त इनफ हो नि। अब यसमाथि पनि मुख छोडेर दुध कारेर तँलाई ठिक्क पर्यो के भने हो मैले बुझिनँ कि।
जस्तै हजुरलाई बालेन शाह, सुदन गुरुङ, केपी ओलीसँग केही छैन, यहाँ मान्छेले जस्तै केपी ओलीको गुणगान गायो भन्ने किसिमका पनि गर्ला नि यो कुरा गर्दा।
के गुणगान भनेको के हो त्यो चाहियो नि त। केलाई गुणगान भन्दा रहेछन् त तिनीहरू? मेरो त गुण र दोषको आधारमा हो। केपी ओलीले आजको राजनीतिक व्यवस्थाको लागि 14 वर्ष जेल यापन गरेका हुन्, जो हामीले जेल देखेका पनि छैनौँ। त्यसपछि बाँकी उनले चाहिँ मिटर ब्याज उठाएको त्यो 14 वर्षको, यति हो मेरो उनलाई हेर्ने दृष्टिकोण। जे अधिक बल प्रयोग भएको छ त्यो बल प्रयोगमा राज्यको जुन बल प्रयोग सम्बन्धी नीति छ त्यो नीतिभित्रबाट यो शक्ति प्रयोग भएको छ कि ज्यादती भएको छ त, एउटा यो कुरा चाहियो। अर्को कुरा चाहिँ बालबालिकाहरू मार्ने इत्यादि भयो भन्ने कुरा आएको छ, त्यसलाई लिएर साथीहरूले टिप्पणी गरेको पनि म देख्छु। किनभने मैले के भनेको थिएँ भने बालबालिकालाई त्यहाँ पार्लियामेन्ट हाउसमा ढुङ्गा हान्न पठाएको थियो र भने, पढ्न पठाएको नि बच्चालाई त, युनिफर्म लगाएर त्यहाँ आउनु तिमीहरूलाई केही पनि हुँदैन भनेर डिस्कोर्टबाट चाहिँ आह्वान गरे अनुसार उनीहरू निर्ढुक्क भएर त्यहाँ गएका भन्ने छ। र एभरेस्ट होटल पुगिसकेपछि सायद टिओबीले यसलाई अपहरण गर्यो होला, त्यसपछि यो चाहिँ ढुङ्गामुढामा रूपान्तरित भएपछि यो रक्तपात भएको भन्ने छ। अब हामीले कार्की आयोग सविस्तार पढ्नु पाएका पनि छैनौँ, उनीहरूले यसरी भनेको छ कि कसरी भनेको थाहा छैन। त्यसपछि 24 गते भयो। त्यसकारण मैले चाहिँ के भनेको छु भने 22, 23, 24लाई एक ठाउँमा राखेर 22देखि नै, किनभने 22मा त्यहाँ नीति छ र के भनिएको छ भने त्यहाँ जे जे कुरा भएको छ त्यो केही पनि नगर्ने भन्ने चाहिँ नीति छ जेनजीको।
22देखि नै आउँछ यो कुरा।
तर एभरेस्ट पुगेपछि टिओबीले यसलाई चाहिँ किडन्याप गर्यो र ढुङ्गामुढा गर्न थाल्यो। त्यसपछि भागदौड र गोलीगट्ठाको स्थिति उत्पन्न भयो भन्ने मेरो चाहिँ आउटर स्टडी छ। बाहिर हेर्दा मैले त्यस्तो देखेको छ। को थिए त यी टिओबीहरू, कसको कारणले त्यहाँ उत्पात मचिएको छ? के त्यो उनीहरूले भनेअनुसार स्कुली बच्चाहरू युनिफर्ममा गएका, ब्याग बोकेका भन्ने छ, त्यो उनीहरूले नै गरे हो नि त। कसरी चाहिँ यो भयो त? यता आउँदै गरेको सपाट भिडमाथि नै गोली, प्रहरीले गोली दाबे हो त, के चाहिँ हो त कुरा हो? त्यो चाहियो नि त भनाइ। त्यसले पनि उताबाट नै ज्यादती भएको पुष्टि हुन्छ र यो आदेश यताबाट नै दिएको ठहर्छ भने कानुन बमोजिम उनीहरू दण्डित हुनुपर्छ। केही पनि कुरा भएन, हो कि होइन? तर यो स्थानीय प्रशासन सञ्चालन ऐन अनुसार चाहिँ यो सबै काम सिडिओको मातहतमा हुन्छ अरे। अब उनले के भनिराखेको भन्ने कुरा आइरहेछ भने घुँडामुनि रबरको गोली हाल्ने मैले आदेश दिएको हुँ भनेपछि त्योभन्दा माथि स्टिलको गोली चलाउने त प्रहरी होला नि त। फेरि कसरी चला त?
एकदम
त्यो ती पक्रे त भइहाल्यो नि। अनि यो कसरी प्रधानमन्त्री भए ठाउँमा पुग्छ? मैले भनेको बढीमा गृहमन्त्री भए ठाउँमा पुग्छ होला। गृहमन्त्रीले प्रधानमन्त्रीसँग म केही कन्सेन्ट लिएको हुन पनि सक्ने भयो, तर त्यसको आधिकारिकता चाहिँ के हो त? मैले यो केपी ओली र यो रमेश लेखकको लागि भने होइन, मैले अहिलेको प्रधानमन्त्रीको लागि भनेको, अहिलेको गृहमन्त्रीको लागि भनेको। उनीहरूले पनि त भोलि सत्ताबाट बाहिर आउनुपर्छ। जस्तो सुशीला कार्की अहिले सत्ताबाट बाहिर आइसकेकी छिन् होइन? अब हिजो तपाईँले त्यहाँ सुन्नुभयो, अब रासोपाको पार्टीलाई कार्यालय आगो लगाउन हिँड साथी हो भनेको छ कि छैन?
छ हो,
रगत बगिसक्यो। अनि यसले त दण्डहीनता बढाउने हो नि त। 100 जनाको भिड बाँध्यो, ल अब चाहिँ अमुक पार्टीको कार्यालयमा आगो लाउन जाउँ साथी हो भन्यो, गएर आगो लगाइयो, त्यहाँ 3 जना मान्छे मरे मानिलिउँ। अनि त्यसको जवाफदेहिता प्रधानमन्त्रीको हुन्छ कि त्यो उत्पात मचाउनेहरूको हुन्छ त? प्रश्न त यो न हो।
अहिले पनि झगडा भइरहेछ त्यो भइरहेछ, अहिले लाइभ आइरहेछ।
अनि भएर हामी बोलिरहेको छौँ, झगडा भइरहेछ, अब अन्त्यमा प्रहरीले गोली नचलाइकन हुँदैन। प्रहरीको त कामै त्यही हो बाबा, शान्ति सुरक्षा गराउनु परेन। अनि प्रहरीबाट भएन भने सशस्त्र आउँछ, सशस्त्र भएन भने सेना आउँछ,
अन्तिममा हुने त त्यही
हुने त्यही हो। अनि यसको जिम्मेवारी बालेन शाहको हुन्छ फेरि। हो, यो मात्रै मैले भनिदिएको। अब कसलाई चित्त बुझ्छ कसलाई चित्त बुझेन, को रिसाउँछ को खुसाउँछ, त्यो चाहिँ मेरो कुरा होइन। मैले कसैलाई रिसाउने गरी यो भनेको पनि होइन, ओलीलाई रिसाउन यो भनेको पनि। किन ओलीलाई रिझाउने बेलामा त रिझाइएन भने अब अहिले भाग्ने बेला मैले किन रिझाउनु पर्यो? मैले खालि देशको प्रधानमन्त्रीको बारेमा सिद्धान्त त एउटा बौद्धिकको हिसाबले आफूलाई लागेको धारणा मात्रै व्यक्त गर्दै हो। यसमा तेरो मेरो भन्ने कुरा केही पनि छैन।
जस्तै डाक्टर साहब, अब गृहमन्त्री अथवा यो सरकारको तयारी भनेर आइरहेको छ। आज खाँडसँगको पक्राउ हेर्दाखेरि अब जुन टिकापुर, भुटानी शरणार्थी, ललिता निवास सारा प्रकरणमा आएका पूर्व प्रधानमन्त्रीहरू लाइनमा छन्, त्यो त्यसको सचिवालय समेत तथा प्रचण्डको परिवार समेतलाई छानबिन गर्ने भन्ने विषयमा कुराकानी आइरहेको छ। चाह्यो भने यो सक्छ, बुझियो, तर आवश्यकता कतिको हो अब?
होइन, चाह्यो भने यो सक्छ, आवश्यकता कतिको होइन कि जम्मैलाई एकचोटि केरकार गर्नुपर्छ। किनभने यिनीहरूले एउटा कर्म पनि सही गरेका छैनन्। लोकतन्त्र ल्याउने उनीहरूको कर्म एकदमै सही थियो, त्यसपछि उनीहरूले त्यसलाई आफ्नो वीरता ठाने र मिटर ब्याज उठाए। मैले कतिचोटि भने बाबु, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो नेतै हुन सक्दैन। यही गरेको छ यिनीहरूले। नेताले पनि यस्तो शासन गर्छ भने के को लागि उनीहरूले यस्तो गरे त? जस्तो एकजना मन्त्री थिए, एमाले के हुन्, एउटा पत्रकारले सोध्यो, तपाईँले त पिए पनि भान्जी राख्नुभएछ, किन यसो गरेको भनेर सोध्यो। होइन, विश्वासिलो मान्छे चाहिएको हुनाले गरेँ भने उनले, तपाईँ आफ्नो कार्यकर्तामाथि विश्वास गर्न सक्नुहुन्न भनेर सोध्यो पत्रकारले। केही पनि बोल्न सकेनन् तिनी। त्यसरी उनीहरूले चाहिँ लोकतन्त्रको दुरुपयोग गरेका थिए। अब यस्तो गर्नेहरू जसले तीन पुस्ते कमाएको छ, जसले परिवारवाद गरेको छ, जो चाहिँ सामाजिक नियम कानुनलाई पनि उल्लङ्घन गरेर घिनलाग्दो पारिवारिक जीवनयापन गर्थे होइन, अनेक किसिमका कुकर्म होइन, बाफ्रे बाफ्रे, कुनै आयोग क्या, कुनै आयोग यस्तो छैन जसले चाहिँ असामाजिक हरकत गरेको छैन, कुनै न्यायाधीश यस्तो छैन जसले घुस खाएको छैन। अनि तिनीहरूलाई त टुँडिखेलमा ल्याएर बार बनाएर सारा नेपालीले देख्ने गरी खडा गरिदिए पनि केही पनि फरक पर्दैन मलाई चाहिँ। त्यो लायक छन् उनीहरू, they deserve it, तर प्रक्रिया सम्मत गर्नु पर्यो। एउटा दोडा गरेर गऱ्यो भने बाँकी भाग्ने खतरा पनि हुन्छ नि।
हुन्छ।
त्यस कारणले पनि मैले भनेको अफिसमा बसेर पहिला एउटा नीति बनाउनु पर्यो, त्यो कानुन सम्मत छ कि छैन त्यो हेर्नु पर्यो। किनभने भ्रष्ट नोकरशाहीको भित्रबाट उनीहरूले काम गर्नुपर्छ, उनीहरू अलरेडी पार्टीको क्याडर्स हुन्, सबैतिर यस्तो छ। अब यस्तो बेलामा कोही काखा कोही पाखा होला, फेरि भोलि एकैचोटि यसो गरे पनि हामीलाई केही आपत्ति छैन, तर प्रक्रिया र विधि चाहिँ मिच्न पाइँदैन, किनभने त्यो भोलि कसैमाथि लागु हुने हो त्यसो भने त। त्यस कारणले उत्तेजनामा आएर आवेगमा आएर चाहिँ केही पनि गर्नु हुँदैन। बिल्कुल न्यायोचित तरिकाले प्रक्रिया सम्मत चाहिँ यी भ्रष्टहरूलाई एकचोटि ठिङ्गुनामा ठोक्नै पर्छ। अब यो भुटानीको अब सबैलाई थाहा छ नि, भुटानी निवर्तमान गृहमन्त्री बादल थिए, बालवाला गृहमन्त्री खाँड थिए, जेलमा त टोपबहादुर परे, सबै देखिरहेछौँ त हामी, त्यो देखिरहेछौँ नि हामी।
बादल हो, यो त भइरहेछ फेरि।
अब अहिले आएर उनीहरू यिनीहरूलाई खोजिराखेका छन् भनेदेखि यसमा रिलेट गर्नु पर्यो पहिलो कुरा होइन। अब प्रधानमन्त्री, अब के त गृहमन्त्रीले प्रधानमन्त्रीलाई नसाधिकन यो गरेका हुन्, त्यही क्रममा ओलीलाई लाइनमा ल्याए पनि त भइहाल्थ्यो। यसलाई चाहिँ कार्यदल बनाएर अध्ययनमा पठाउने, जस्तो अहिले सुरक्षा निकायको हकमा चाहिँ अध्ययनपछि गर्ने भनेको छ नि त, अब मिल्दो रहेछ नि त कुरा त।
हो
त्यो प्रक्रियाबाट त्यो विधिबाट जाँदा प्रक्रिया सम्मत हुन्थ्यो कि भन्ने वाट मात्रै हामीले लगाइदिएको। त्यो गऱ्यो भने अलिकति फलदायी पनि हुन्थ्यो, न्यायोचित देखिन्थ्यो, औचित्यपूर्ण देखिन्थ्यो भन्ने एउटा फिडब्याक न हो हाम्रो। किन यो थुनेको, यो नथुन्नु पर्ने, यिनीहरू यस्ता मान्छे थिए त हामीले भनेकै छैन, उनीहरू दण्डनीय थिए, डे वानदेखि भनेको यिनीहरू दण्डनीय थिए, तर प्रक्रिया जो उनीहरूलाई दण्ड दिने भयो त्यो गलत थियो।
हो।
अब मन्त्री क्वार्टरमै गएर आगो लाउने, सिंहदरबारमै गएर आगो लगाउने, पार्लियामेन्ट हाउस नै ल ठिक छ ती सार्वजनिक थिए आगो लगाए, घर घरमा गएर आगो लगाउनु भने के हो त फेरि? त्यो त आतङ्क होइन।
त्यो ठिक छ त कहाँ भन्न सकिन्छ बाबु, भन्न सकिँदैन नि।
देउवा दुई जोडी कुटाइ नै खायो, त्यो पनि त बेठिकै थियो,
त्यो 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 बेठिक थियो त्यो।
त्यहाँ मर्ने स्थिति पनि थियो नि, त्यहाँ जे पनि हुनसक्थ्यो।
जे पनि हुन सक्थ्यो। अब ऊ झलनाथको दुलही अग्निकाण्डमै परेन, हात काट्नु पर्यो। मलाई लाग्छ उनलाई सजिलो छैन, कठिन छ, बाँच्नै पनि कठिन छ, जीवन त कठिन छँदैछ। एकदम ठिक छ, त्यो भ्रष्ट कि स्वास्नी यसलाई आगै लाउनुपर्छ भनिदिउँ त म अब भन्न सक्दिनँ नि म।
त्यसो भए डाक्टर साहब, अहिले जुन सरकारले ल्याएको छ 100वटा 100 दिनमा गर्ने कुरा, जस्तै विभिन्न भातृ संस्थाहरू खारेज गर्नेदेखि लिएर सारा कुराहरू अलिअलि हजुरले पनि थाहा पाउनुभयो होला, यी कुरा गर्न सम्भव छ? यसलाई सुरुवातमै स्वागत गर्ने कि अथवा यो कसरी गर्न सक्ला डाक्टर साहब?
होइन, राजकाजमा त असम्भव भन्ने कुरा केही पनि छैन। अब जहाँसम्म चाहिँ कानुनी बाटो हो, 2/3 भइसकेपछि त्यसले पनि छेक्दैन, जे पनि गर्न सकिन्छ, असम्भव भन्ने कुरा केही पनि छैन। तर अब सहकारीको डिजिटलाइज गर्ने यस्तो के के भन्ने कुरा मैले यस्तो साधारण कुराहरू मात्रै मैले त्यहाँ देख्दै थिएँ, त्यस्तो होइन, आधारभूत कुराहरू हुनु पर्यो त्यहाँ।
हो, सरकारी कार्यालयका कुराहरू छन्।
जस्तो अहिले हाम्रो चाहिँ बजेटको ठुलो खर्च चाहिँ तलब भत्तामा गइरहेछ, त्यसकारण चालुतर्फको खर्च कटौती गर्नको लागि सङ्घीय व्यवस्थालाई चाहिँ स्थगन पठाउनुपर्छ। 40-42 कूटनीतिक नियोग र दूतावासहरू छन्, त्यसलाई घटाएर 20मा ल्याउनुपर्छ। 18 जति विश्वविद्यालयहरू छन्, त्यसलाई घटाएर 5मा ल्याउनुपर्छ। प्रतिनिधि सभालाई पनि घटाएर 150मा ल्याउनुपर्छ। राष्ट्रिय सभालाई खारेज गर्नुपर्छ। 4800 भन्दा बढी भिआइपीहरू छन् यहाँ, जो संसारकै सबभन्दा ठुलो भिआइपीहरूको सङ्ख्या, त्यसलाई चाहिँ 5-6 वर्षक 0 गर्दै पनि हुन्छ, 5-6मा ल्याइदिए हुन्छ। त्यो गर्ने बित्तिकै 4-5 खरबभन्दा बढी चाहिँ बचत हुन्छ हामीलाई। त्यो चाहिँ दुर्गम स्थानको हस्पिटल, प्रहरी बिटहरू बनाउने, राम्रा राम्रा नर्स पढ्ने, जेटिए पढ्ने, प्राविधिक शिक्षा दिने प्राविधिक विद्यालयहरू, यस्तोमा खर्च गर्नुपर्छ। अब यो पो मौलिक कुरा हुन्छ त, त्यस्तो कुरा त मैले त्यहाँ देखिनँ। 100 बुँदामा यस्ता बुँदा छन् भनेदेखि स्वागतयोग्य कुरा छ, होइन भने त्यो त प्राविधिक बुँदा हो, त्यसको के अर्थ हुन्छ? सामान्य बुँदाहरू त्यो
रोजगारीमूलक उद्योग स्थापनाको कुरा छ नि डाक्टर साहब, जटिल छ कुराकानी, तर सुरुवात गर्दा सकिन्छ होइन?
होइन, जटिल छैन, बुझ्नु पर्यो कुरा। उद्योग त खोल्न सकिँदैन यहाँ, भएका उद्योगहरू, रुग्ण उद्योगहरूलाई पुनर्स्थापना त गर्न सकिन्छ नि त। तपाईँलाई नयाँ सुट हालिदिन सकिँदैन होला, जे आमा बाबुले दिएको छ त्यसलाई धोइ पखाली गर्न त सकिँदो हो नि त। सुटै हाल्नु पऱ्यो भने त तपाईँ इन्कम हुनु पऱ्यो। बाबुले कुन बाटोबाट के गरेर तपाईँलाई सुट हालिदिएको थियो, तपाईँसँग त्यो क्षमता नहुन पनि सक्ने भयो। तर यसलाई यसो सफा गरेर एउटा 10 रुपियाँको साबुनसम्म किन्नु त भन्न सकिने भयो नि त। यहाँ त सबै कल कारखानाहरू यिनीहरूले निजीकरणको नाममा दुरुपयोग गरेको हुनाले नै यस्तो हो, नत्र त हाम्रो सबै थिए त उद्योगहरू त। ऊ महावीर पुन त कृषि औजार कारखाना चलाउँछु भनेर लागेका छन्।
हो।
कृषि औजारका कृषि प्रधान मुलुकमा कुनै एउटा अड्डालाई बन्द गरेर भए पनि कृषि औजार कारखाना सुचारू गर्नु पर्दैन। कुनै एउटा मन्त्रालयलाई कम गरेर, अहिले नै भन्नु एउटा राम्रो लक्षण के आएको छ भनेदेखि 25वटा मन्त्रालयलाई गाभेर उनीहरूले 15मा ल्याएका छन्।
हो।
सो कति 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 10 मन्त्रालय र त्यहाँ काम गर्ने कर्मचारीहरू अरू सबै बच्यो नि त अतिरिक्त। अब यो रकम जुरुक्क उठाएर दुर्गमलाई जानु पर्यो, जुम्ला, हुम्ला, कालीकोट, त्यहाँ चाहिँ प्राविधिक शिक्षा, नर्स पढ्ने, जेटिए पढ्ने, अनमी पढ्ने, त्यस्तो खालको विद्यालय खोल्नु पर्यो। स्वास्थ्यमा आज चाहिँ चेलीबेटी सुत्केरी हुन नसकेर रात दिन मर्नु परिरहेछ। सर्पदंश, एउटा सर्पले टोक्यो भनेदेखि उपचारको विधि छैन त्यहाँ गाउँ गाउँमा। अब किन त भन्दा हामीले यस्तोमा सबै खर्च अपव्यय गऱ्यौँ। अब विश्वविद्यालय भन्नु, एउटा विश्वविद्यालय धान्न कति गाह्रो भइरहेछ यहाँ, आज कि भोलि भइरहेछ एउटा विश्वविद्यालय, 18वटा विश्वविद्यालय पुर्याइसक्यो। उनीहरू के गर्थे भने एउटा सम्धिलाई भिसी बनाउनु पर्यो, एउटा विश्वविद्यालय खोल्थे।
एउटा नेतालाई मैले यो गरेँ नि भनेर देखाउनु पर्यो भनेदेखि एउटा विश्वविद्यालय खोल्थे, एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो भने स्पेनको राजदूतावास भनिदिए। अब भौगोलिक दृष्टिकोणले त्यो कतिको चाहिँ एकोमोडेटिभ छ, त्यो कतिको सम्भव हुन्छ, कहाँ पाएक पर्छ, कहाँ आवश्यक छ, त्यतातिर होइन। त यो विधिले गर्दाखेरि न हामी चाहिँ आजको दिनमा आइपुग्यौँ। त्यसकारण 100 बुँदामा चाहिँ हुनुपर्ने कुराहरू चाहिँ यस्ता हुन्। अब अरू प्राविधिक रूपमा आएका बुँदाहरूले हामीलाई परिणाम दिँदैन। हामीलाई चाहिँ परिणाम चाहिएको छ। अहिलेको जुन प्रचारमुखी धर्मकर्म भन्दा पनि परिणाममुखी चाहिँ कदम चाहिएको छ हामीलाई। किन पनि यो चाहिएको छ हामीलाई भने युवाहरू चाहिँ सत्तामा गइराखेका छन्। अब उनीहरू राजनीतिक व्यवस्थाबाट, राजनीतिक दलीयकरणबाट वाक्क दिक्क भएका हुन् नि त हामी।
एकदम
उनीहरूले चाहिँ त्यो दलीयकरणको ढर्रालाई रोकेर सार्वजनिकीकरण, सामाजिकीकरण गरेर जानु पर्यो। अब फेरि प्रधानमन्त्री आफै प्राविधिक व्यक्ति, अब काठमाडौँ उपत्यकामा उनले काम गरेर देखाएको पनि विगत, यो जगमा चाहिँ अलिकति एक्सेलरेट वेबाट होइन, अब केही परिणामदायी कामहरू, किनभने यस्तो भू राजनीतिमा हामीहरू छौँ, छिमेकीलाई पनि उसलाई मन नपरेको, तपाईँलाई थाहा छैन होला, यो सडक इत्यादिमा एउटा ब्लास्टिङ गर्ने जुन एउटा इन्स्ट्रुमेन्ट हुन्छ त्यो पनि इन्डियाको स्वीकृति नभइकन यहाँ ल्याउन नसकिँदो रहेछ।
एकदम हो,
उसले चाहिँ मापन गरेर दिँदो रहेछ। अब सुरक्षा निकायले जुन हतियारहरू बोकिरहेका हुन्छन् त्यो हतियारको गोली गट्ठा पनि हिसाब गरेर दिन्छ उसले। अब हतियार किन्नु भएको छ बेल्जियमबाट, गोली गट्ठा ल्याउनुपर्छ इन्डियाबाट। अब एउटा ल्याक्टोजिन पनि तपाईँ उत्पादन गर्न सक्नुहुन्न, अनि तपाईँले चाहेको जस्तो यहाँ केही पनि हुँदैन, गफ गरेर हुन्छ र। अब अलिकति ढल्क्यो भनेदेखि ए यो भारतको दलाल भयो भनिदिइहाल्छन्। चिनलाई चित्त बुझेन भने ब्लकेट गरिदिइहाल्छ। नाकाबन्दीको सङ्केत देखा परिसकेको छ भन्ने म सुनिरहेको थिएँ। अनि भने जति सजिलो त सरकार चलाउनु त छैन, यहाँ त एउटा संस्था पनि चलाउन सकिँदैन। यति बानी बिग्रिसकेको छ, यति दलीयकरण त्यहाँ भइराखेको छ, पिउन पनि पार्टीको छ।
एकदम
अब भने जस्तो त केही पनि छैन नि। त्यस कारण चुनौतीहरूको बिचमा यो छ। त्यस्तो बेलामा यसरी चाहिँ धर पकड इत्यादिलाई चाहिँ उच्च प्राथमिकतामा राख्नुभन्दा यो विधिबाट अनि प्रक्रियासम्मत तरिकाले जति पनि कालो सम्पत्ति छ, भ्रष्टाचार गरिएको सम्पत्ति छ, त्यो सम्पत्ति त राज्यको ढिकुटीमा फिर्ता आउनै पर्छ, त्यो ल्याउनै पर्छ। तर यिनीहरूबाट घेरिने हो भने कि यिनीहरूलाई घेराउमा पार्ने नीति राम्रो हुन्थ्यो मैले देख्दा।
प्रक्रियागत हिसाबमा ऊ किन नसकिने?
प्रक्रियागत हिसाबले घेर्दै घेर्दै जस्तो अख्तियार दुनियाँको फाइल चलाउँछु भनेर हिँड्ने होइन त, ल भुटानको फाइल खोल्ने भन्ने। अब भुटानको फाइल खोल्ने बित्तिकै त अख्तियारको प्रमुखले हात उठाउनु परिहाल्यो नि। प्रहरीको फाइल खोल्ने भन्ने, प्रहरीको आइजीले पनि फाइलको हात उठाउनु परिहाल्यो। निवर्तमान आइजी होला, बालवाला आइजी होला, अर्कै कुरा भयो। त्यस्तै किसिमले सशस्त्रको पनि सुनेकै छ, सबैतिर त त्यही छ, हामी सुनि नै रहेछौँ।
जस्तै एउटा आशा र भरोसा धेरै छ यो सरकारको। अब यहाँ बिचमा राष्ट्रपा सभापति रवि लामिछाने र अहिलेका प्रधानमन्त्री बालेन शाहको टुटफुटले समस्या पो आउने हो कि भन्ने कुरा आशंका यो विगतले गर्दाखेरि यो सम्भावना कतिको बढी देखिन्छ अथवा यो यसले कस्तो बाटो देखाउँछ डाक्टर साहब?
यो सम्भावना त कल्पनै गर्न सकिँदैन, किनभने अघि तपाईँले भन्नुभयो मानिसमा चाहिँ एउटा विरोधी रुझान आउन सक्छ इत्यादि भनेर। यहाँ यो थ्योरी त्यहाँ पनि लागु हुन्छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ मेरो अनुमानमा यिनीहरूले अढाई अढाई वर्षको एग्रिमेन्ट गरेको छ।
त्यस्तो होला।
मलाई मेरो अनुमान हो, तपाईँ यो पनि नोट गरेर राख्नुहोला।
एकदम
अढाई अढाई वर्ष उनीहरूले एग्रिमेन्ट गरेका छन्, त्यो अनुसार चाहिँ यो काम अगाडि जान्छ। कदाचित 5 वर्षकै कुरा छ भनेदेखि त्यसपछि 5 वर्ष भुक्तान गरिसकेपछि अब बालेन शाहले बेइमान गर्नेतर्फ सोच्ला नि त भन्ने प्रश्न बाँकी रहन्छ। अब केपी ओलीहरूलाई हेर्ने हो भने त गर्न पनि सक्छन्। अब बालेन शाहको मनभित्र के छ त्यो त भन्न सकिएन, त्यसै पनि उनी पब्लिक टचमा नआउने व्यक्ति।
एकदम।
तर मेरो बुझेसम्म चाहिँ उनीहरूले अढाई अढाई वर्षको एग्रिमेन्ट गरेका छन्। 5 वर्षकै कुरा हो भनेदेखि अर्को अवधिको लागि यिनीहरू फेरि चाहिँ अभियानमा अगाडि जान्छन् र ठुला दलहरूलाई डरलाग्दो चुनौती दिन्छन्।
अन्यथा यो सब एकताको केही अर्थै हुँदैन। अथवा के गर्छन्, अघि तपाईँले भने जस्तो विगत ट्र्याक हेर्दा भन्नुभयो, त्यो विगत ट्र्याकको आधारमा हेर्ने हो भनेदेखि त अब कथा दोहोरिन पनि सक्छ, तर त्यहाँबाट शिक्षा लिउन भन्ने भयो भने चाहिँ अब उनीहरू सुध्रिन पनि सक्छन्। ठ्याक्कै के गर्छन् त्यो चाहिँ उनीहरूको कुरा हुन्छ, हाम्रो हुँदैन।
अब यो एउटा अन्तिममा जटिल कुरा जस्तै रवि लामिछानेको मुद्दाको बहस आज आउँदैछ भनिएको छ। यो सम्पत्ति शुद्धिकरण र सहकारी हो, यिनीहरूले सहकारीलाई पीडितलाई 100 दिनमा क्षतिपूर्ति दिने भन्ने कुरा पनि आइरहेको छ जस्तो लाग्छ त 101वटा कुरामा। यो कतिको यो फैसला जे आउला, तर यसमा यो सरकारमा जटिलता उत्पन्न हुन्छ डाक्टर साहब?
फैसला जे पनि आउँदैन, रवि लामिछानेको अनुकूल आउँछ, नेपालको अदालत नदेखेको होइन, सकिएको अनुकूल आउँछ, लेखेर राख्नु त अनुकूल आउँछ।
अनुकूलै आउँछ, धेरै दिन हेर्दा हेर्दै भयो।
त्यो पनि के अलि ट्रायल गरेको त्यो अनुकूल आउँछ, नत्र आफ्नै जागिर हुँदैन त गर्ने के, यस्ता ल्याङ्ग्राले कसरी के गर्ने? नचिने चौता किन कोही योग्यताबाट त्यहाँ गएकै छैन, पार्टीका नेता न्यायाधीश भएर बसेका छन्, फेरि उनीहरूलाई न्यायाधीश हुनु छ, अनि त्यस्ताले के फैसला गर्छन् र सकिएको।
ए
त्यसपछि सहकारीको जहाँसम्म कुरा छ, कुन स्रोतबाट कसरी दिने त, कसरी फिर्ता गर्ने त त्यो सहकारीको पैसा चाहिँ कहाँ छ त्यो पैसा? त्यसकारण जसले विचलन गरेको त्यहाँबाट तान्नुपर्छ यो पैसा। राज्यको ढिकुटी उनीहरूको सस्तो लोकप्रियता र राजनीतिको लागि जथाभावी वितरण गर्दै हिँड्ने अधिकार उनीहरूलाई कसले दिन्छ? यो जसले माचेको हो त्यहाँबाट तान्नुपर्छ यो। कसले माचेको यो? जस्तो 87 अरब चाहिँ काङ्ग्रेस एमाले माओवादीको भन्ने छ, त्यहाँबाट किन न पुर्ताल गर्ने? त्यसमा रवि लामिछानेहरू नै माथि 28 करोड भनेका छन्, कसैले 61 करोड भनेका छन्, कसैले त्यहाँबाट तानेर भुक्तानी दिने हो भने हामीलाई केही पनि भन्नु छैन। अन्यथा राज्यको ढुकुटीबाट कसरी सहकारीको पैसा फिर्ता हुन सक्छ?
समस्या जीवी रहेछ फेरि।
अब जीवी राईको कुरा पनि त्यत्रो रकम, किनभने मैले सुनेको सहकारीको रकम जुन गोर्खा रेडियो नेटवर्क के के भन्ने छ, सहकारीको रकम चाहिँ त्यस्तो काममा प्रयोग गर्न पाइँदैन भन्ने छ, त्यो कसले दिएको? कसैले त सही गरे होला नि त, त्यहाँ कुनै निर्णयबाट त त्यो पैसा गएको होला नि त त्यहाँ। त्योतिर त छलफलै गरेका छैनन् नि तिनीहरूले। खालि रवि लामिछाने चाहिँ जीवी राई भनेको छ, छवि ओझा भनेको छ, कोनिके जाति भनेको छ, त्यता मात्रै कुरा गरेको छ। त्यो सबै यो रकम पस गर्ने षड्यन्त्र भन्ने कुरा प्रष्टै छ। यो भुक्तानी हुन्छ कसरी, यो दिन्छ कसरी? 14-14 अरब रुपियाँ पो हो त त्यत्रो। हाम्रो एक दिन आफ्नै ब्याङ्कको चेक सही मिलेन भने फिर्ता पठाउँछ 400 रुपियाँको भने, अनि यो कसरी भुक्तानी भयो त यत्रो पैसा? के डकुमेन्ट दिएर यो पैसा भुक्तानी हुन्छ? अघि पनि मैले भने सहकारीको पैसा चाहिँ नेटवर्क, गोर्खा नेटवर्क टाइपको सञ्चार क्षेत्रमा लगानी गर्न कानुन मिल्दै मिल्दैन अरे सहकारी ऐन अनुसार। कसरी यो त्यसरी त्यहाँ भुक्तानी भयो त? फेरि कसले सदर गर्यो त यो? यो त लाख करोड होइन अरबको कुरा आयो।
आयो।
त त्यतातिर पो विषय जानुपर्नेमा सहकारीको रकम फिर्ता दिने, कसरी फिर्ता दिने, कहाँ ल्याएर फिर्ता दिने? हाम्रो कर सहकारी उनीहरू मास्ने अनि फिर्ता गर्ने कसरी मिल्छ? त्यो मिल्दै मिल्दैन। ओ एउटा यो राष्ट्र ब्याङ्कको गभर्नर भएको के ऋणको के कुरा गर्ने, सरकारले चाहने हो भनेदेखि यति विदेशी रकम यहाँ छ, त्यसबाट चाहिँ नेपाललाई ऋणमुक्त गर्न सकिन्छ, ऋण के हो र भन्दै थियो। म त अर्थशास्त्रको नियम बुझ्दिनँ, अर्कोले के भन्दै थियो भने त्यसलाई यति पनि थाहा रहन्छ, त्यो त जनताको पैसा हो, कहाँ त्यसरी जनताको जथाभावी चाहिँ बाँड्न मिल्छ त्यो भन्दै थियो। त्यस्तो हुन्छ नि त राज्यको पैसा त, त्यो त जनताको पैसा हो वस्तु त, त्यो त नियमअनुसार बाहेक त्यो भुक्तानी दिन मिल्दै मिल्दैन। भोलि बेरुजो आउँछ, महालेखा नियममा उभिएको हुन्छ, यो सबै उल्लङ्घन भयो भने मुलुक चाहिँ डार्क नेसन जान्छ। अहिले नै ग्रे नेसनमा गइसकेको छ, तपाईँ चट्टै पठाउन पाउनुहुन्न, एक्लै के गर्न सकिन्छ र आजको युगमा?
तर स्वर्णिम वाग्ले केही न केही गर्छु भनेर अगाडि बढेका छन्।
ठिक छ, स्वर्णिम वाग्लेले गर्ने, स्वर्णिम वाग्लेलाई सिरानी लाउने भने त झन् मिल्दैन यो, किन उनी त अर्थविद हुन्, उनी हावामा त्यो पैसा भुक्तानी गर्न सक्दै सक्दैनन्। रामशरण महत जस्तो, रामशरण चाहिँ अर्थमन्त्री, कन्जर्भेटिभ अर्थमन्त्री मानिन्थे नि त उनी, किनभने अर्थशास्त्र बुझेका थिए उनी। उनकै कारणले आजको यो खुलापन आएको, उनकै उदारीकरण नीतिले यस्तो भएको भन्ने छ। तर त्यसलाई व्यवस्थित तरिकाले पो सुसञ्चालन गर्न सकेन। हाम्रो जस्तो मुलुकमा कस्तो खालको अर्थनीति र कस्तो खालको अर्थतन्त्र उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ सही हो कि होइन त भन्ने प्रश्न चाहिँ अहिले पनि अनुत्तरितै रह्यो। तर जुन इकोनोमिक मोबिलिटी छ नि, त्यो त रामशरणको कारणले भन्छन् नि त।
जस्तो त्यति बेर एउटा टेलिफोनको लाइन पाउनु र एउटा मन्त्री पद पाउनु बराबर हुन्थ्यो।
हो,
हामीले थाहा पाउँदा 48-50 सालको कुरा हो यो। रामशरणकै नीतिको कारणले जस्तो मेडिकल एजुकेसन भयो, बहु मल्टी युनिभर्सिटीहरू भए, पछि के भयो भने ती युनिभर्सिटीहरू पनि दलीयकरण भयो। अब यो केयु जस्तो एउटा प्रतिष्ठित विश्वविद्यालयलाई बाबुरामले तहस नहस पारिदिए, पछिबाट भाउजूले अहिलेको संरचना परिकल्पना गरिन्। त्यो विश्वविद्यालय परिकल्पना गर्ने सुरेश राज शर्मै कहाँ पुगे कहाँ पुगे। त्यसपछि फेरि केयु पनि ओह्रालो लाग्यो। यो एउटा दृष्टान्त मात्रै, हरेक ठाउँमा यही, हस्पिटलहरूमा यही भयो, शिक्षण संस्थामा यही भयो। त्यस कारणले यसरी जथाभावी जुन सहकारीको पैसो हो यसरी फिर्ता गर्ने भन्ने कुरा मैले देख्दा अर्थशास्त्र सिद्धान्त अनुकूलको कुरा हुँदैन। त्यसको लागि चाहिँ जसले त्यो सहकारी विचलन गरेको हो पहिला त्यहाँबाट असुल गर्ने अनि उनीहरूको रकम चाहिँ भुक्तानी दिने, यो नीतिमा जानुपर्छ। जथाभावी सहकारीको रकम फिर्ता गर्छु भनेर होला जस्तो मलाई चाहिँ पटक्कै लाग्दैन।
हस् डाक्टर साहब, धन्यवाद।
ल धन्यवाद।